यही मासु फ्राई हुन लाग्छ चिकन फ्राइड राइसको लागि। आजको रातिको मेरो डिनर यो मासु फ्राई हुन्छ। यता तेलमा यो हालेँ, जिरा हालिसकेको छु, जिरा। यो मासु हुन्छ फ्राई। यो मासुमा टर्मेरिक र सल्ट हालेर यो हल्कासँग यसरी घुमाइदिनुपर्छ। हल्का हातले यसलाई घुमाइदियो जिरासँगै यसरी घुमाइदियो। अनि ल यो ठिक पाक्दै गर्छ। त्यसपछि यो फ्राई हुन्छ। अनि त्यो फ्राई भएर त्यसमा अनि यो ग्रेभीहरू हाल्नुपर्छ। यो फ्राई भइसकेपछि फ्राई हुँदै गर्छ। यसमा पछि यो हाल्नुपर्छ, यी बिन्स, घिउसिमी, onion, carrot, kitchen garden chilli सबै छ यसमा। यहाँ पनि छ अलिकति अनियन। अब यो फ्राइडमा, चिकन फ्राइडमा यो हाल्नु, चिकन फ्राइड राइसमा यो हालेर अनि मिठो हुन्छ। है गाइस, यो फ्राई भयो, यो फ्राई भइसकेछ। अब यसलाई निकालेर यसमा भेजिटेबलहरू फ्राई गर्ने, चिकन फ्राइड राइसको लागि फ्राई गर्ने। यो भइसक्यो तयार, ग्यास अफ गरिदिने। यसमा हालिसकेँ मैले सबै भेजिटेबलहरू, घिउ पनि हालेँ। अब टर्मेरिक हालेर सल्ट हालेर यसलाई हल्कासँग यसरी चलाइदिने। अनि यो गलेपछि यसमाथि यो राइस र फ्राई गरेको मासु हाल्ने। गयो नि सबै। अब एकछिन गल्छ, 3 मिनट 4 मिनट जति यो मिडियम फ्लेममा गल्छ। बल्ल अनि पछाडि यसको माथि हाल्ने, गल्छ बल्ल अरू यसको माथि हाल्ने। हाल्यो। अब यसमा सेजवान सस र पिज्जा सस र टिमुरको छोप हालेको छु। यसलाई पनि बिस्तारै यसरी गरिदिने, घुमाएर मिलाइदिने, स्वाद दिन्छ यसले। टिमुरको छोप र पिज्जा सस, सेजवान सस पाक्दै गर्छ। यो तयार भयो। अब मेरो फ्राइड राइस टर्मेरिक हालेर पहेँलो देखेछ। ए बेसा हालेर मैले हल्कासँग अब 2 मिनट जति पकाएर अनि त्यसपछि यो तयार हुन्छ फ्राइड राइस। 2 मिनट यसलाई पकाएर अनि भेजिटेबल, चिकन पिस सबै छ, स्लाइस, टिमुरको छोप, सेजवान सस। अब खानामा मुकबाङ च्यानलमा भेटौँला। अरू यही हो भेजिटेबल राइस तयार भयो।